उठ्दैन कहिले काहीँ, लभै छैन कोहीसँग।
अब गाउँदाखेरि फिल्डमा गाउँ एकदम लभ परिरहेको छ फिल्डमा गाउनु, त्यो कसरी ल्याउने फिल्म?
ए भनेपछि गाउने बेला फिल्ममा गाऊ, लभ परे जसरी गाऊ भनेर भन्छन्
घर गएर आमालाई सुनाइदिन्छ गीत।
हो। आहा, किन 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 आमालाई सुनाउने, अरूलाई सुनाउने मान्छे छैन?
त्यस्तो अब लभलाई सुनाउने अब छैन। मेरो माया छौ कति असल, सधैँ मेरो मनभित्र बसल, पारेको छु दङ्ग, किन यति बोल्न मन लाउँछ, किन यति हाँस्न मन लाउँछ मलाई तिमीसँग।
मलाई तिमीसँग।
आहा, यो चाहिँ कस्तो राम्रो कि होइन, एउटा प्रेमीले प्रेमिकालाई अथवा प्रेमिकाले प्रेमीलाई मात्रै नभनेर एउटा हुन्छ नि आदर गर्ने, एउटा माया गर्ने, एउटा छोराले आमालाई पनि त भन्न मिल्यो नि होइन, हो कि ल भन्नु त
भन्न मिल्छ मजाले, परिवारका सदस्य सबैलाई भन्न मिल्छ, बुवा आमा दाजुभाइ सब।
मिल्यो नि। कस्तो राम्रो कि सबैलाई सुहाउने कि होइन। परेको छु दङ्ग, किन यति हाँस्न मन लाग्छ, किन यति बोल्न मन लाग्छ
म त यता सर दाइ, म चाहिँ घर गएर आमालाई सुनाइदिन्छु गीत।
हो। आहा, किन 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 आमालाई सुनाउने, अरूलाई सुनाउने मान्छे छैन?
त्यस्तो अब लभलाई सुनाउने अब छैन। अनि आमालाई बुवालाई सुनाउँछु।
बिचरा हो। काठमाडौँ आएपछि जति पनि गीतहरू भएको छन् नि, यस्तै लभ स्टोरी खालका छन् के, अनि रिस उठ्दैन कहिले काहीँ, लभै छैन कोहीसँग।
हजुर। अब गाउँदाखेरि फिल्डमा गाउँ एकदम लभ परिरहेको छ फिल्डमा गाउनु, त्यो कसरी ल्याउने फिल्म?
ए भनेपछि गाउने बेला फिल्ममा गाऊ, लभ परे जसरी गाऊ भनेर भन्छन्
त्यस्तो भएन।
भाइ अन्जुको कतिको याद आएको छ तपाईँलाई? अन्जुको
होइन। अन्जुको पनि आएछ, बिन्दुको पनि आएछ, सबैको आएछ नि भाइलाई होइन।
याद आएको छैन नै, त्यस्तो होइन क्या। अब मान्छे अब तपाईँहरूले यस्तो सोधिरहेको छु, यहीमा छ नि त मेरो ध्यान अहिले।
हो, सही हो।
हो, गुड, एकदम राम्रो।
भनेपछि लभ परेको छैन, त्यो फिल ल्याएर गीत गा भन्छन्, आन्न
आउनु त आउँछ, कसो तसो निकाल्नुपर्छ। अहिले त गाह्रो भयो फिल्ममा
ए बल बल गरेर निकाल्नुपर्छ त्यो फिल, गाह्रो छ है।
एकदम हाँसी हाँसो गरेर गाएपछि बल्ल फिल आउँछ न।
अनि त्यस्तै भाइले भने जस्तै नि त्यस्तो हुँदो रहेछ त हुमा, जस्तो भाइले भने जस्तै नि मेरो त कतै लभ परेको छैन, फिलै आउन्न, त्यो फिल निकाल्न खोज्दा पनि त्यो निकाल्न सक्दैन कि भन्ने हुन्छ भनेर भाइले भन्ने नि, त्यस्तो हुन्छ लभ नपरेपछि फिल निकाल्न नसक्ने खालको त्यस्तो।
हजुर।
हुमालाई चाहिँ के छ, हुमाको हकमा चाहिँ के छ
खै अब गीत सङ्गीत भनेको कुरा अब त्यो फिल भन्दा नि आफूले महसुस गरेर त्यही अब त्यसरी नै गाउने हो।
महसुस गर्ने हो नि?
अब हामीले भन्दा पनि अब अग्रज दाइ दिदीले गाउनुहुन्छ त्यसरी हामीलाई त
त्यो अझ त्यो कतै कोहीसँग माया प्रेम बसेको भए अझ फिल आउँथ्यो कि भन्ने चाहिँ हो र।
खै होला दाइ।
जस्तो यो गीत गाइरहँदा चाहिँ हुमाले चाहिँ कसलाई सम्झेर गाउनुभयो?
अब हजुरले अघि नै आफै भनिहाल्नुभयो, पारिवारिक सबैलाई सम्झिन मिल्ने गीत छ। मैले त सबैलाई सम्झेँ, आमा बुवा दिदीहरू सबैलाई।
हो, अरू सम्झिनलाई त हुनु पनि पर्यो होइन, गाह्रो छ।
हजुर।
भाइले चाहिँ यो गीत गाइरहँदा कसलाई सम्झेर गायो, ठ्याक्कै दिमागमा को बसेको थियो?
मलाई चाहिँ मायाको बारेमा गीत गाउँदा आफ्नो गाउँठाउँको साथीभाइहरूको मलाई सम्झेर।
ए साथीभाइहरू मात्रै, अब ग्वाला जाने बेला कोही यताउता,
त्यस्तै।
अनि जस्तो हुन्छ नि त गाउँघरमा पनि त सानैदेखि माया प्रेम बस्ने हुन्छ नि त भाइ, त्यस्तो त छैन नि? छैन है, छैन। यो
भाइ के छ टिका दिदी कस्तो लाग्यो भेटिसकेपछि? के छ यो पहिलो भेटै होला?
हजुर, पहिलो भेट नै हो,
छैन शङ्करमा पनि।
राम्रो लाग्यो। अब मिडियामा चाहिँ पहिलो अस्ति क्यामेरा नहुँदा चाहिँ अस्ति भेटेको थिएँ भाइलाई। अस्ति मैले गाएको सुन्न पाएन, म पनि मेरो कामले गएको थियो, भाइ पनि आफ्नै छुट्टै कामले आउनुभएको थियो। झलकझुलुक नमस्कार भन्ने कुरा भयो। आज चाहिँ पहिलोचोटि हो र मैले अघि नै सुरुमा भनिसकेँ, भाइले चाहिँ मैले सोचेको थिएँ अब सङ्गीत नपढेको अब नसिकेको मान्छे गाउँबाट एक्कासी आउनु भएको छ नि त, त्यो हिसाबले अलिकति समय लाग्ला जस्तो लागेको थियो, तर उहाँले चाहिँ एकदमै राम्रो सिकेको जस्तो तरिकाले गाउनुभयो, एकदमै राम्रो लाग्यो, म एकदमै खुसी भएँ।
भाइको चाहिँ के कुरा चाहिँ मन पर्यो तपाईँलाई, के कुराले मन जित्यो बिनोद भाइको?
अब अहिले भर्खरै त उहाँको व्यवहारिक कुराहरू मलाई केही पनि थाहा छैन होइन।
हो,
मलाई पहिलो कुरा नै उहाँको आवाजले नै मन जित्यो।
हजुर,
भिडियोमा हेरेर आवाजले मलाई मन छोएर नै मैले मेरो गीतमा बाबुसँगै काम गर्न पाए हुन्थ्यो भनेर बाबुलाई जोडेको हो होइन। उहाँको आवाजले नै कलाकारिता क्षेत्रमा आवाज नै स्पेसल छ नै।
हो,
अब व्यवहार पनि राम्रै होला भन्ने आशा गरेको छु। र उहाँको पारिवारिक पृष्ठभूमि पनि फेरि मैले जब बसन्त भाइले भनिसकेपछि हेरेँ फेरि होइन, अब तपाईँकै भिडियोहरू पनि अगाडिदेखि 1 2 होइन हेर्दै हेर्दै आएँ, अनि त्यो कुराहरूले पनि एकदमै छोयो। फेरि म आफू जस्तै होइन, उहाँको पनि अहिले अरूकै घरमा बास रहेछ, म आफू पनि कति धेरै अरूको घरहरूमा बास बस्दै आएको मान्छे हो, त्यो भएर पनि एकदमै हटली welcome गरेको मेरो एकदमै मेरो गीतमा त्यसरी।
छुन्छ त्यो कुराले है।
जस्तो तपाईँ जुन सङ्घर्ष गरेर आज यो स्थानमा हुनुहुन्छ, एउटा ब्रान्ड छ क्या टिका सानु भनेपछि खास गरी लोकदोहोरी क्षेत्रमा होइन, आज भाइ सङ्घर्ष गरेर जुन पीडा जुन दुःखबाट यहाँ आएको छ होइन, एउटा सङ्घर्ष गरिरहेको छ नि, तपाईँले देखाउनु पर्ने एउटा मार्गदर्शन अथवा भनौँ दिनुपर्ने सल्लाह सुझाव के कस्ता छन्?
मैले चाहिँ सबभन्दा पहिले के भन्छु भने सदाबहार हुनु राम्रो हो होइन। मान्छे सधैँभरि एकनासको व्यवहार भयो भने सायद राम्रो हुन्छ होला जस्तो लाग्छ। केही दिन झिलिमिली भएर फेरि लिलिबिली हुनु भएन होइन। एकदमै सदाबहार हुने खालको व्यवहार हुनु पर्यो, सबैसँग इजी भइदिनु पर्यो अनि बिजी भइन्छ है। त्यही नै हो। साङ्गीतिकमा धेरै धेरै स्वागत गर्न चाहन्छु। अब आगामी दिनहरूमा मेला महोत्सवमा भेट होस् हाम्रो, के अरे ठुला ठुला एकदमै ठुला ठुला महोत्सवहरूमा भेट होस्।
सँगै गाउन पाइयोस् हैन।
बाबुले चाहिँ एकदमै मेहनत गर्नुहोस्, अझै धेरै लोकगीतहरू लोकसङ्गीतहरूमा साँच्चीकै म्याच गर्ने आवाज छ हजुरको। त्यही नै भन्न चाहन्छु, त्यति नै हो मेरो सल्लाह।
ल अब अन्तिममा जाँदा जाँदै एउटा मिठो गीत सबै तिनैजनाले टिका सानु दिदीकै कुनै एउटा गीत भए पनि हुन्छ।
भाइलाई थाहा छैन होला मैले गाएका गीतहरू।
थाहा हुँदैन र होला, भन्नु त तपाईँले थाहा भइहाल्छ नि। एन्ड गो। स्वागत छ सबैजनालाई।
नमस्ते, धन्यवाद।
मेरी आदरणीय दिदी टिका सानु दिदीको सिर्जनामा प्रिय भाइ विनोदले मिठो गीत भर्खरै रेकर्ड गरिसकेका छन्। साथमा प्यारी बहिनी हुमा छिन्। गीत कस्तो भयो, कस्तो बन्यो, कस्तो विनोदले कस्तो गीत गाउनुभयो, मिठो गाइदिनु भयो दिदी?
हजुर, मैले चाहिँ अलि समय लाग्ला जस्तो लागेको थियो, तर एकदमै दिमागदार हुनुहुँदो रहेछ भन्ने महसुस गरेँ। हुन त म आफूले एकदमै सजिलो गीत सङ्गीतहरू मन पराउँछु, त्यो भएर सजिलो बनाएको थिएँ कि अथवा भाइ अझै मैले सोचेभन्दा धेरै ट्यालेन्ट भएर हो, एकदमै समय नै लागेन, छिट्टै सक्नुभयो।
हजुर हजुर। हो।
एकदमै।
लगभग कति मिनट जति लाग्यो होला भाइले गीत रेकर्ड गर्दा?
त्यस्तो नभन्नु
बढी भए 20 मिनट लाग्यो कि।
20 मिनटमै रेकर्ड गरिदिएको विनोद?
हजुर
टेक चाहिँ त्यतिमै सक्यो, सिक्न अलिकति टाइम लागे पनि टेक लिँदा चाहिँ त्यतिमै सकियो, 20 मिनट।
ओहो। अनि भाइले चाहिँ कस्तो गीत रेकर्ड राम्रै गर्यो?
हजुर, राम्रै गरे जस्तो लाग्छ।
हो।
हजुर
तिमीले अहिलेसम्ममा रेकर्ड गरे भरिमा एकदमै यो पनि मलाई एकदमै मन परेकोमा पर्यो भनेर भन्दै आएको थियो नि, त्यो खुसी हुँदै आएको थियो त्यो स्टुडियोबाट बाहिर निस्किँदा, मन पर्यो कि?
हजुर, सबै जति पनि गाएको छ सबै मन परेको छ।
कुन चाहिँ शब्दले एकदमै छोयो भाइलाई?
कुन यो गीतको रमाइलो छ एकदम, त्यही भएर राम्रो लाग्यो। जुन पनि शब्द राम्रो छ।
कुन चाहिँ शब्द ठ्याक्कै त्यो शब्द याद छ? कुनै शब्द?
याद त्यति याद छैन अहिले,
त्यही त, अब बिचमा कुनै एउटा शब्द ठ्याक्कै याद भएको शब्द कुनै यहाँभरिमा कुन शब्द चाहिँ एकदमै ट्याक्क यो शब्दले चाहिँ छोयो मलाई भन्ने खालको कुन थियो?
तर माया प्रेम त छैन, अब शब्दले छुने कुरा पनि भएन। अहिले गीत राम्रो लाग्यो त्यही।
ए भनेपछि ए माया प्रेम कतै छैन, त्यही भएर शब्दले झ्यापै छुन्न हो।
अब यो
भनेपछि अब माया प्रेम गर्न पर्ने देखियो नि।
गीतको लागि त माया प्रेम नै चाहिने रहेछ।
छैन रहेछ। ए
त्यस्तै
तर पनि माया प्रेम गर्नेहरूलाई चाहिँ छुने खालको शब्द कुन छ होला विनोद? कति नम्बरको?
सबै राम्रो छ त्यसको, सबै राम्रो।
सबै राम्रो छ, त्यही पनि एउटा कुनै गाइदेऊ न त, एउटा ठ्याक्कै एउटा गाइदेऊ न।
खोइ मैले सबै राम्रै मानिरहेको छु कि।
होइन, एउटा कुनै एउटा गाइदेऊ न त, एउटा कुनै गाइदेऊ यहाँभरिमा तिमीलाई अझै मन परेको।
परेको छु लय नै भुल्न लागिसकेको छु। थोडा सम्झाइदिनुहुन्छ है दिदी, तपाईँले बनाउनु भयो है?
हुन्छ। हजुर।
त्यही भएर त
पहिला उता हुमाले गाइने भने चाहिँ ल है, ल हुमा बहिनी, तिम्रो ल दिदीले बनाएको यो गीत कस्तो लाग्यो बहिनीलाई?
हुमाले गाउँछिन् भने अनि यता आउँछ। फर्काइदिए
यो गीत आफैमा एकदमै प्रेमिल गीत छ दाइ। एकदमै शब्द शब्दमा राम्रो छ, माया प्रेमको भाव छ। त्यहीमा माथि हाम्रो बिनोद भाइले एकदमै मिठो गाउनुभयो। अब हामी त जसोतसो दोहोरी गाए, दोहोरी मात्रै गाउने मान्छे होइन, स्वर त्यति मिठो नभए पनि भाइसँगको सहकार्यले एकदमै खुसी लाग्यो।
होइन, बहिनीको स्वर पनि कति मिठो, टिका सानुले जस्तै बहिनीले पनि मिठो गाउनु रहेछ भन्छन् नि त दर्शकहरूले त, मिठो मन पराएको छ नि बहिनीलाई पनि।
हजुर धन्यवाद सबैजना।
किनभने यो फिल्डमा त बहिनीले पनि त धेरै वर्ष भयो नि त है, मेहनत दुःख गरिरहेको।
हजुर
एउटा कुनै शब्द बहिनीलाई मन परेको शब्द अलिकति गाइदिनु न बहिनी।
यही गीतको अनि एउटा
यही गीतको
हुन्छ, गाऊ अब।
के छ?
ल।
यही हो मेरो एक मात्रै रहर, तिमीसँगै घुम्ने गाउँ सहर, परेकी छु दङ्ग।
है
किन यति बोल्न मन लाउँछ, किन यति हाँस्न मन लाउँछ मलाई तिमीसँग।
है,
धन्यवाद।
कस्तो मिठो के है। यो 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 शब्द चाहिँ एकदमै मलाई चाहिँ एकदम मन पर्यो। यो त टिकटकमा त एकदम धेरै चल्छ जस्तो लाग्यो होइन।
हजुरले गराइदिनु भने चल्छ।
यही हो मेरो, हो यही हो मेरो एक मात्रै रहर, तिमीसँगै घुम्ने गाउँ सहर।
हजुर
यो त गजब छ। भाइको पनि एउटा जाओस् न त है भाइ।
हुन्छ।
ल
यति राम्री हुनुहुन्छ, प्रेम प्रस्ताव नआएको कि राम्रो मान्छे नभेटाएको हो कि, केही त कारण हुन सक्छ नि त।
हजुर। अब सबै कारणहरू मिक्स होला, एउटै नै सबै कुराहरू मिक्स भएरै होला कि सायद। छैन, गीत सङ्गीतको बारेमा कुरा गरौँ न स्पेसल्ली।
होइन, यस्तो हो नि त, तपाईँ जतिको मान्छेलाई हेरेर लालायत हुने त धेरै छन् नि त फेरि पनि होइन। अहिलेसम्म कोही छैनन् भने कस्तो मान्छेले चाहिँ तपाईँलाई त्यो ग्रिन सिग्नल दिँदाखेरि ठिक होला? सुनौ न, तपाईँको चोइस सुनौ न आज,
दिदीको हेर्न मुस्कान कति खतरा छ क्या।
त्यस्तो केही पनि छैन मेरो उता है। मलाई त
कस्तो मान्छे मनपर्छ?
कस्तो केटाको खोजीमा?
यामा मैले अघि नै
बिनोद जस्तै सोझो हुनुपर्छ क्या वास्तवमा, सोझो चाहिँ इमान्दार हुनु पर्यो, तर भाइ पऱ्यो बिनोद
हजुर
होइन, उहाँको
चाहिँ।
नै म खोजीमै छैन सर, म खोजीमै छैन अहिले।
चोइस सुनौ भन्ने होइन, तपाईँ खोजीमा त हुनुहुन्न।
यस्तो यस्तो उस हजुर
मेरो प्रश्न चाहिँ के हो भने कस्तो मान्छेले चाहिँ तपाईँलाई आकर्षित गर्न सक्छ अथवा भनौँ तपाईँको ध्यान आकर्षण गर्न सक्छ?
त्यो थाहा नै नभएर होला कि अहिलेसम्म मलाई त्यो केही नै छैन के, यस्तो मान्छे भइदियो हुन्थ्यो भन्ने नै छैन।
छैन भनेको।
हिरो ह्यान्डसमको खोजीमा हुनुहुन्न?
खास म मेरो आफ्नो परिवारलाई व्यवस्थापन गर्नमै व्यस्त छु होइन। तपाईँहरू सबैजनालाई थाहा छ हाम्रो परिवार कहाँबाट अहिले कहाँसम्मको यात्रामा छ भन्ने कुरा सबै हजुरहरूलाई थाहा छ। मलाई पारिवारिक कुराहरूले तनावले कहिले पनि छोडेको छैन। त्यही भएर म यो बाहिरी प्रेम होइन विभिन्न कुराहरूमा चाहिँ त्यति त्यो बाटोमा त्यो लयमा जानै पाएको छैन क्या।
हजुर, त्यही त। अब एउटा गरिब परिवारको छोरी होइन, एउटा यो किसिमको उचाइ, यो किसिमको सफलता हासिल गर्दै गर्दा फेरि घरमा कहिले को बिरामी हुने होइन, बहिनीको त्यो अवस्था होइन, त्यहाँ पनि धेरै खर्च भयो होला होइन।
एकदमै हो।
त्यो पारिवारिक एउटा हुन्छ नि घटनाहरूले बेला बेलामा तपाईँलाई तनाव दिइरहने र त्यो तनावले गर्दा प्रेममा फस्न नसक्नु भएको र यो बाटोमा लाग्न नसक्नु भएको हो।
हजुर हजुर, त्यही नै हो, विशेष कुरा त्यही नै हो। हाम्रो घर परिवारमा विभिन्न समयमा सिजन जसरी नै जसरी वर्षमा एकचोटि तिज आउँछ त्यसरी नै हाम्रो परिवारमा वर्षमा एक दुईचोटि एकदम ठुलो आपद विपद आइपरिरहेको हुन्छ।
हजुर,
मैले पहिला पहिला हजुरहरूकै मिडिया मार्फत पनि कति धेरै कुराहरू सेयर गरिसकेको छु। मलाई लाग्छ मेरो शुभचिन्तक, मेरो दर्शक श्रोताहरूलाई मेरो पारिवारिक कुराहरू जान्न बाँकी केही पनि छैन होइन, केही पनि छैन।
हो,
मेरो परिवारको व्यक्तित्वहरू मैले नदेखाएको कोही पनि छैन। सायद कलाकारभरिमै म मात्रै होला यसरी मिडियामा आफ्ना सबै कुराहरू के व्यक्तिगत, पारिवारिक, सामाजिक सबै कुराहरूलाई छताछुल्ल देखाएको, सबै कुराहरू प्रस्तुत गरेको सायद कलाकारभरिमै मै होला जस्तो लाग्छ।
हजुर हजुर,
त्यस कारणले पनि म अब रङ्ग रमाइलो होइन भन्ने कुराहरूमा त्यति धेरै नजिक हुनै पाएन क्या। त्यही भएर अहिलेसम्म म एकदमै जे छु ठिकै छु। अझै मेरो परिवारको लागि केही गर्नु छ, केही सपनाहरू छन्, ती सपनाहरू पुरा गरेपछि बल्ल म अब प्रेमदेखि लिएर घर व्यवहारदेखि लिएर सबै कुराहरूलाई चाहिँ सोच्नेछु।
हुमा बहिनी, तिमी त धेरै वर्ष भयो साङ्गीतिक फिल्डमा लागेको होइन, दिदी सँगसँगै तिम्रो पनि साङ्गीतिक यात्रा अगाडि बढेको हो।
हजुर,
भाइ विनोदको यो प्रतिभा, भाइ विनोदको यो स्वरलाई तिमीले कुन रूपमा लिन्छौ, कस्तो लाग्छ?
भाइको मैले पहिले पनि टिकटकहरूमा सुनिरहेको थिएँ, दिदीले चाहिँ सुन्नुभएको रहेनछ।
हजुर।
अनि मलाई एकदमै राम्रो लाग्थ्यो। अनि हजुरबाट इन्टरभ्यू पनि ल्याउनु भएको थियो है, अनि मैले सबै हेरेको थिएँ।
हो।
मलाई त एकदमै राम्रो लाग्यो भाइले अब यसरी नै अब भाइरल मात्रै नभएर सधैँभरि दिगो रूपमा अब कोही उसलाई गाइड गर्ने मान्छे राम्रो भयो भने भाइको एकदमै यो क्षेत्रमा खाँचो छ र भाइको पनि यो क्षेत्रले केही भाइलाई पनि बनाउँछ जस्तो लाग्छ मलाई।
भनेपछि दिदीसँग, दिदी मेरो लागि एउटा गीत बनाइदिनुहोस् न, गीत लेखिदिनुहोस् न, मलाई एउटा गीत दिनुहोस् न भनेर अनुरोध बहिनीले गरेको हो?
होइन, यसले त खासै
हो? ए दिदीले नै हो?
मैले नै खासमा मलाई चाहिँ मेरोभन्दा पनि उसको आवाज राम्रो लाग्छ होइन, नढाँटेर भन्नुपर्दाखेरि।
ए अँ, अँ,
र कति धेरै दर्शकहरूले कमेन्टमा पनि लेख्नु भएको हुन्छ कि टिकाको भन्दा अझ बहिनीको स्वरमा मिठास रहेछ भनेर लेख्नु भएको हुन्छ।
हजुर, हजुर,
त्यतिखेर सायद मेरै सर्कलको कोही साथीभाइ भयो भने मलाई डाहा हुन्थ्यो होला, तर बहिनीको मेरोभन्दा राम्रो स्वर छ भनिदिँदाखेरि मलाई असाध्यै आत्मसन्तुष्टि मिल्छ, एकदमै खुसी लाग्छ।
अँ, अँ, आहा,
त्यो कारणले गर्दाखेरि मैले यो गीत उसकै लागि भनेरै बनाएको हो केही समय अगाडि होइन।
अँ, हजुर,
अनि यो गीत चाहिँ उसलाई नै गाउन लाउने, गायकमा चाहिँ थाहा थिएन, उसलाई नै गाउन लाउने अनि भनेर लेखेको।
हजुर,
लेख्दाखेरि एकचोटि मैले अघि भनिहालेँ, हाम्रो विवेक र सिर्जनाको जोडीलाई पनि एकचोटि झ्याप्प दिमागमा आउनु भएको थियो होइन, त्यो सम्झेको थिएँ मैले।
अँ, ओहो,
अनि यो गीत चाहिँ एरेन्जहरू भएर एकदमै सही समयमा उ गरौँला भन्ने थियो।
बसिरहेको थियो।
अनि ठ्याक्कै नढाँटेर भन्नुपर्दाखेरि म पनि हजुरहरू जस्तै जस्तै अलिअलि बिजी हुन्छु होइन।
अँ, अँ, हो हो,
अनि हजुरले बाबुको बारेमा गाउँमा गएर भिडियोहरू बनाएको झालक झुलुक देखे पनि मैले जे होस् भित्रैदेखि याद त गरेँ होइन, मतलब तपाईँको फोटो भिडियोहरू मेरै दाङबाट भन्दाखेरि एकदमै मन खुसी, तपाईँले गरेका कामहरूमा एकदमै खुसी होइन।
याद गर्नुभएको थिएन त्यति हो।
अनि याद त गरेँ, तर त्यस्तो गहिरेर होइन बाबुको आवाजै सुन्ने, उसको पहिल्यैदेखि टिकटकहरू जो हुमाले भनी हेर्थेँ भनेर त्योहरू चाहिँ मलाई त्यति जानकारी थिएन।
हेर्नु पाएन। हो। अँ,
अनि जब मैले मेरो भाइ बसन्त श्रेष्ठ भाइले चाहिँ तपाईँको गाउँबाट एउटा भाइ आउनुभएको छ नि, भोजराज दाइले ल्याउनु भएको, कस्तो राम्रो आवाज छ भनेर भन्नुभयो क्या। अनि त्यस पछाडि मैले गीत सुनेँ, सुनिसकेपछि कस्तो राम्रो लाग्यो आवाज। अनि त्यसो भए बाबुलाई नै राखेर यो गीतलाई चाहिँ अब बजारमा ल्याऊँ न त, जे भए पनि मेरो गाउँठाउँको बाबु एउटा हौसला पनि होला होइन, अनि साथ पनि मिल्ला, गरौँ न त भनेर अनि आज रेकर्ड गऱ्यौँ। अब भोलि पर्सितिर बजारमा ल्याउँछौँ भिडियो गरेर।
अब छिट्टै आउँछ होइन बजारमा?
एकदमै छिटै नै ल्याउने।
टिका सानु युट्युब च्यानलबाटै आउने हो?
हजुर, मेरैबाट आउँछ।
ए, यसको चाहिँ अफिसियल भिडियो बनाउने हो कि अथवा स्टुडियोमै के सोच्नु भएको छ यो विषयमा?
त्यो चाहिँ मैले अफिसियल नै गर्ने सोचेको छु, किनभने अहिलेसम्म मैले जति गीतहरू गाएको छु, जति गीतहरू बनाएको छु, स्टुडियोमा खिचेको छैन।
ए हजुर। ए हजुर हजुर, बाहिरै आउट हो,
खास गरेर अब स्टुडियोमा त गाउने हो नि त होइन, अनि भिडियो चाहिँ अब राम्रै तरिकाले सोचेको छु।
राम्रो तरिका। ए
अब हेरौँ समय परिस्थिति के हुन्छ।
अनि भाइ
जस्तो मोडलको बारेमा के सोच्नुभएको छ, कसलाई खेलाउने?
मोडल त कि ईश्वर श्रेष्ठ हुनुहुन्छ होला कि भोजराज थापा नै होला।
तपाईँले पनि एकचोटि यो गीत गाइदिँदा चाहिँ अझै राम्रो हुन्थ्यो कि त्यो भावनामा डुबेर जसरी लेख्नुभयो त्यसरी नै भावनामा डुबेर,
सँगै गाइदिउँ न तिनीहरूजनाले नभए हुँदैन?
होइन उहाँकै स्वरमा चाहिँ एकचोटि अझै
हाम्रो गीतभरि सब तपाईँहरूको मिडियामा सुनेपछि हाम्रो गीत कसले हेर्देला त?
त्यही शब्द, त्यही शब्द, त्यही अघिकै आइसकेको शब्द।
होइन होइन यहाँ सबै गाउने होइन नि, थोरै त्यो चुम्बकले ताने जस्तो दर्शकलाई तान्नु।